भनेर भनिसकिँदैन है। यस्तो सुन्दर जग्गा है, स्वर्ग जस्तो जग्गा हाम्रो होइन। यहाँ हेर्नुहोस् है, यी वन्डरफुल भ्यू छ नि त है। सबैले नै आएर चाहिँ यहाँ आमडाँडाको है, यहाँ साउथ सिक्किम स्पेसली नामथाङकोले त अब यहाँ रमाउँछ रमाउँछ यसो आएर टुरिज्म स्पोट जस्तो साथीभाइ दामी जग्गा हो नि त होइन। नेचरले दिएको एउटा गिफ्ट होइन, दुईवटा पहाडको टुप्पो, यो रम्बूदेखिको तल जति पनि पहाडहरू सबैको चाहिँ यो टुप्पो हो नि त। अब सानो टुप्पो, अब पहाडको टुप्पो भए पनि एउटा दामी छ क्या। अब आउनु भएकोहरूलाई याद होला होइन, सही छ नि त है। मेन मुद्दाको कुरा चाहिँ खास चाहिँ के हो भन्दाखेरि चाहिँ अब यस्तो दामी जग्गामा चाहिँ है खानुसँग पनि प्रब्लम छैन, खानुहोस् होइन, खानुहोस् मजाले खानुहोस् पिउनुहोस् जेसुकै गर्नुहोस्, तर यसरी बदमास क्या फुटाइदिएर होइन कसैको अब खुट्टाहरू काटिने डर, अहिले छेडुपले उठाउँदैछ, छेडुपकै हात कटिने डर होइन, के भन्छौ?
हो नि।
अब देख्यो भने त यस्तो गर्दै गरेको तिनीहरूको नराम्रो हुन्छ होइन। अब पक्रा पनि फेरि पार्नु सक्दैन नि त, किनभने कति बेला आएर गरेर जान्छ होइन। तर मानवताको रूपमा भनेको है, तपाईँहरूको पनि जग्गा इक्वली हक छ, सबको हक छ क्या, यो नेचर हो नि त होइन। अक्सिजन is free होइन, नेचर is free, यो भगवान्ले दिएको हामीलाई एउटा ठुलो गिफ्ट हो नि। त्यस्तो जग्गामा है अझै यहाँ त पूजाहरू मैले सुन्नुमा आउँदा यहाँनिर संसारी पूजाहरू गर्ने है, यो सबै पूजा गरेको ढुङ्गाहरू यस्तो गर्ने जग्गामा चाहिँ अब आएर है यसरी एकदमै के भन्नु छ छेडु तिमीलाई?
भन्नु के भन्नु त अब होइन, बस यो फुटाउने मान्छेलाई चाहिँ यति भन्छु कि अब यो आफ्नै घरको आँगनमा या त आफ्नो सुत्ने खाटमै फुटाए जस्तो हो नि त होइन। यसले मान्छेलाई मात्रै होइन, कति प्राणीलाई त चोट लाग्छ, मान्छेलाई त चोट लाग्यो भने लु अहिलेको टाइममा हस्पिटल छ अरे, कसैले जाति गरिदिन्छ होइन।
काटिन्छ काटिन्छ हात हो।
भरे जनावरहरू कति आउँछ, जङ्गलको जग्गा हो नि त, एउटालाई चोट लाग्यो भने त्यसको त घाइते भएर नै जिन्दा के अरे जिउँदैमा किरा लाग्छ नि त साइडमा।
हो नि हो नि, जानवरहरूको त है हस्पिटल जाने कुरा आएन।
त्यति बेला त्यो यो फुटाउने मान्छेले आएर त हेरिदिँदैन नि त।
यस यस 100% राइट
त्यही कारण होइन आफै के भन्छ ग्रेटफुल चाहिँ हुनुपर्छ कि के भन्छ त्यो, नराम्रो नगरौँ भन्दाखेरि होइन।
हो नि। अब ग्रेटफुल टुवर्ड्स नेचर होइन, डोन्ट अब don't litre है।
हजुर
उसले आफ्नो घर पनि यस्तै गर्छ कि बा होइन, याद छैन, तर यो पनि त घरै हो, हाम्रो संसारै घर हो नि।
त्यही त,
यहाँ
दुनियाँ भनेपछि घरकै आँगन हो नि डल्लै हो, यसो गर्नु भएन नि त। यसलाई चाहिँ अब कस्तो ठाउँमा लगेर राख्नुपर्छ भने नि, जहाँ चाहिँ कोही मान्छे,
यसलाई झोलाहरू के अहिले हाल्नुपर्छ, बादमा यो सफाइ अभियानहरू अब हामीले ट्राई गर्नुपर्छ नि। यहाँ हेर्नु सक्दैन कि
जहाँ चाहिँ कोही आउँदैन, कहाँ राख्नु अब यसलाई?
कोही आउँदैन होइन कि छैन, पत्ता म लगाइदिन्छु कि त्यहाँनिर देख्ने ठाउँमै राख्नु। ऊ अबै उता पनि रहेछ।
आमा
ए कोही खाली खुट्टा आउँछ घाँसीहरू है, घाँसहरू काट्नु नगरिदिनुहोस् न। पढेको मान्छे होला त होइन, बरु होइन पढेको नपढेको नि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ नि मान्छेकोमा चाहिँ एउटा भित्रबाट मानवता हुनुपर्छ क्या, पढेको नपढेको केही हुँदैन रहेछ क्या हो। सबै यो सेल्फ डिसिप्लिन हेर्नु नि, ओभर मन दुख्ने एकदमै डिसहार्टनिङ क्या। प्लिज
यसलाई कहाँ यहीँ राखिदिउँ साइडमा, बरु भोलितिर म झोला लिएर आउँछु कि बोराहरू ल्याएर बरु होइन।
अँ त्यहाँ राखिराख्नु। सो डिसहार्टनिङ, यस्तो दामी जग्गा है, प्लिज नगरिदिनु। हामी यहाँ है राम्रो मुडले यहाँ हेर्नु नि, अब अहिले धन्न स्टम्पलाई त्यहाँ लगेन, हुन त त्यसको नाल छ स्टम्पको नि, त्यहाँनिर जहाँ रहेछ त्यहाँ बोतलहरू फुटाएको छ अरे हो, देखाउ त।
टर्निङमा जानु नि,
त्यो चाहिँ हामी है अब कसलाई चाहिँ भन्नु के गर्नु होइन, आफै नै अब अलर्ट हुनुहोस्। के भयो स्टम्प? हामी चाहिँ उसलाई लिएर यहाँनिर यसो घुमाउन आएको नि त। कहाँ छ? पछाडि जानु पनि डर छ रहेछ, आफ्नै घोडाले पनि दिने डर हुन्छ है भाइ। उतापट्टि घुम त, आइज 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 यता आइज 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 घुम। गरेर पसाइदियो भने त साइको हुन्छ नि। कहाँ?
होइन नि त्यो बाटोमा।
ओहो हो त रहेछ त, कति दामी हुने गर्छ क्या यो जग्गा पहिला कि। अब यो रक्सीको गल्ती त होइन होला है, यो हिट बोतलको नि गल्ती होइन होला, कसको चाहिँ गल्ती हो कुनि। तर जसले नि यस्तो गर्नुभयो है उहाँसम्म यो भिडियो है सेयर गरेर पुग्यो भने चाहिँ याद होला नि त कसले के गर्यो होइन, नगरिदिनुहोस्।
यति भन्दै है, बी अ रिस्पोन्सिबल सिटिजन। अनि तपाईँ हाम्रै जग्गा हो नि त, दामी हाम्रो लागि मात्रै नसोचौँ न, भोलिको दिनमा हाम्रो नाति पनाति हुन्छ है, हामीभन्दा नि आउँदो बहुत जेनेरेसनहरू छ नि त, उनीहरूको लागि पनि त उनीहरू पनि त आउँछ भन्ने छ नि त, कि हामी नै डल्लै गरेर सकेर सक्दिनँ क्या। अब अहिले त त्यस्तै भइदिइरहेछ भनौँ न, किनभने हामी यति बेसी अब डिमान्ड छ हाम्रो होइन। मदर अर्थ is अब already not dying but it's hot क्या। र यस्तै सानो सानो कुराहरूले है सबैजना अवेर हुनुपर्छ। र हाम्रो नाति पनाति आउँदो पिँढीको लागि चाहिँ प्लिज जग्गाहरू जोगाएर राखौँ होइन। स्टम्प के भन्छस्? ठिकै हो, मलाई नहिका है ल, अब जानुपर्छ। घाम बेसी तापेस, घाम तपाउनु ल्याएको नि यहाँ डाँडामा खास चाहिँ